सहरिया बुहारी सिरियलमा खेल्दै आउनुभएको रिमा भने अहिले कान्छी सिरियलमा पुलिसको भूमिका निर्वाह गरिरहेका छन्। आउनुहोस् एकैछिन यो भिडियो हेर्नुहोस्।
कानुनको नजरबाट कति दिन भाग्नुहुन्छ? के लाग्छ तपाईँहरूलाई? के कानुन त्यति अन्धो छ? अपराध गरेर यसरी भाग्न खोज्नु तपाईँहरूको मूर्खता हो। अब तपाईँहरू कुनै पनि हालतमा कानुनको नजरबाट उम्कन पाउनुहुने छैन।
देख्नुभयो त सर?
हेलो साथीहरू, के देख्नुभयो तपाईँहरूले? सहरिया बुहारी एपिसोडमा खेल्दै गरेको रिमा अहिले भने कान्छी सिरियलमा देखा परेकी छिन्। कान्छी सिरियलमा पुलिसको रूपमा देखा परेका छिन्। आउनुहोस् एकैछिन यो भिडियो हेर्नुहोस्, त्यसपछि हामी छुट्टै रिभ्यू गर्नेवाला छौँ है त।
किनेर ल्याइदिएको छ र तपाईँको लागि बिहान बिहानै चिया पाक्नुपर्ने।
चिनी छैन भने मलाई तातो पानी भए नि हुन्छ, बरु अलिकति तातो पानी तताइदेऊ न मलाई।
तपाईँको हात छैन र तातो पानी तताएर खानलाई? त्यही पनि मैले यहाँ फर्सी पकाउँदैछु। बाहिर जानुहोस् अहिले, पछि तताएर खानु होला तपाईँको तातो पानी।
रिमा, म काममा हिँडेँ है।
यति चाँडै?
हिजो साउ साउनीले भोलि चाँडै आउनु भनेर छिट्टै कामबाट पठाएका थिए, त्यही भएर आज त चाँडै जान पर्यो नि।
हस्।
अनि दाइ भाउजूले भित्र के गरेका छन् त?
चिया खाँदै हुनुहुन्छ। अनि तपाईँ चाहिँ किन यहाँ बस्नुभएको त? भित्र गएर चिया खानुहोस् न।
चिया खाँदै थिएँ आमा।
साँच्चीकै बुहारी बनाउँदी त महाको पापी रहेछ। मलाई चिया खान मन लाग्दा पनि चिनी छैन भनेर भन्यो। अहिले भित्र खुसुक्क चिया पकाएर खाइछे।
हेलो साथीहरू, आजको सहरिया बुहारी एपिसोड रिभ्यूमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। बुहारी भने कस्तो चोथाले रहेछन् भाउजू भने। आमाले चिया खानु मन लाग्दाखेरि पनि चिया चिनी छैन भनेर भन्ने, आफू भने आफ्नो श्रीमान र आफू भने चिया पकाइ पकाइ खाने, बहिनीलाई त्यसै गरी काममा पेलाउनु खोज्ने, स्कुल पढ्न जान पनि ढिला हुँदाखेरि पनि खाना पस्किदिनुहोस् न भन्दाखेरि पनि आफैले पस्केर खाने भनेर भन्ने। अहिले आमालाई पनि त्यस्तै नै हेला गरिराखेको देख्न सक्छौँ हामीले। आमालाई तातो पानी समेत तताएर दिन नखोजिरहेका छन् रिताले भने। आउनुहोस् एकैछिन चर्चा गर्नेवाला छौँ है त। के बसन्तको अहिले काम गर्ने ठाउँमा नयाँ मान्छे थपिएका छन् भनेका छन्। हो, त्यो नयाँ मान्छेले पनि अहिले बसन्तको निकै चासो गरेको जस्तो देखिरहेका छौँ हामीले। मलाई त रिता जस्तै लाग्यो ट्याक्क अनुहार हेर्दाखेरि। तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला है त।